नमस्ते गर्ने क्या हाम्रो मनिषाले चाहिँ। ल ल नमस्कार, ल ल ल
यो होइन त्यस्तो के खोइ त गयो, खदा लगाइदिनु आउँछ।
ल ल ल ल अब फेरि यसो भरिराख
खदा तिमीलाई दिनु, केक लगाइदेऊ नि सरलाई।
ल Thank you.
आज चाहिँ हाम्रो श्रम पिता श्रम महागुरु आज गुरु
अझैबाट बोल्दैन
कसैले सरलाई केक पनि लगाइदिनुहोस् न।
पूर्णिमा।
भिडियो बस्छ।
तिमी जान्छौ तिमी?
म जान्छु।
ल
जान्छु
ए ल
आउ फेरि पल्लो साइडमा
ए यो ल ल ल ल ल ल ल
जाउँ न सरलाई केक लगाइदिनु।
तपाईँ जाने भइसक्यो हाम्रो।
ल भयो।
ए हो।
अझै ल ल अब भयो।
म आउँदैछु।
अझै आउँदैछ।
ए
ल
दिदी केक
आमामामामामामा फेरि उसले
ए
मनिषाले चाहिँ काम पाउँदैन र। ल होइन, त्यस्तो नगर्नु होला। खानेकुरा गालामा दल्यो भने फेरि अर्को मुद्दा आउँछ।
आउँदैन सर, आउँदैन।
मुद्दा त आइहाल्छ होइन। लिनु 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 न, लिनु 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 लिनु, ल ल ल ल ल ल, ओहो सक्नुभयो, खानै पर्यो।
हजुर सर, खाइदिनु सर।
यत्रो धेरै। ल ल ल ल ल ल
मलाई चाहिरहेछ के
ल नमस्कार है, पुछौँ है पहिला। ल
जेन्टलम्यान।
भेल आएपछि लड्नुपर्छ, भेल आएपछि अलिक लड्नुपर्छ।
अन्त लामै बनाइदिनु
ल भयो होइन?
हजुर।
ल अब म के भनौँ,
हजुर भन्नुहोस् सर।
उभिएरै भनौँ कि
हुन्छ बसेर।
तर अलि अल्छी छु के भन्दा अल्छी नै मै हो।
अब चाहिँ बोलेको चाहिँ गर्नु
ल के अरे यसो गरौँ अब। ल धन्यवाद हाम्रो दिदी बहिनी दाजुभाइ सबैजनालाई।
अब प्ले भइरहेको थियो अघि न, अहिले छैन।
अब यो अघि कसले पो मलाई उता जानु अरे त्यो भन्दै थियो, सुनिता बहिनीले फोन गर्नु उता, अनि नआऊ कि भनेको फेरि रिसाइहाल्छ होइन, रिसाइहाल्छ फेरि एकछिनमै मन पनि फर्किहाल्दो रहेछ। तर सफा मनको मान्छे त्यस्तो भइन्छ, मन त्यस्तै छु, रिसाउँछु तर मनमा रिस लिएर चाहिँ बस्दिनँ। अनि अब यो गर्नुभयो होइन, खुसी लाग्यो। यो के अरे आज सबै गुरुहरूलाई सम्झिनुभयो। मान्छेले चाहिँ जीवनभर सिकिराख्नु पर्दो रहेछ, सिकिराख्नु पर्दो रहेछ। कहिले स्कुलमा स्कुले नानी भएर, कहिले त्योभन्दा अलिक ठुलो भएर, त्योभन्दा ठुलो भएर, बुढो भएर पनि हामी सिकि नै राख्दो रहेछौँ। अहिले पनि म सिकिराखेकै छु होइन, र यहाँहरूले पनि केही कुराहरू सिक्नुभयो भन्ने लागेछ र हर्क साम्पाङ भन्ने मान्छेले केही कुरा सिकायो भन्ने लागेछ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले आज यो गुरु पूर्णिमामा मलाई अब यो यत्रो धेरै सम्मान गर्नुभयो। अब यो खदा लाउँदिनँ भनेर तपाईँहरूको मन दुखाइदिनु मैले चाहिनँ। अनि फेरि कहिले त खदा लाउँदैन त, अहिले चाहिँ लगाएछ भनेर फेरि त्यहाँ अहिले आइदिनु सक्छ हो नि त। त्यसले गर्दाखेरि अब यो खदामाला सबै लगाएर अब सम्मान पनि गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब के छ भने अब मैले खासमा साँच्चै नै होला केही कुरा सिकाइ नै राखेको छु जस्तो लाग्छ होइन।
हजुर हो सर।
के सिकाइराखेको छु भन्दाखेरि नम्बर 1 चाहिँ इमान्दार बनाऊ होइन, इमान्दार बनाऊ, इमान्दार बनाऊ भन्ने कुरा हो। अर्को कुरा पौरखी बनाऊ, पौरखी बनाऊ, पौरखी बनाऊ। हामी नेपालीहरू इमान्दार नभएको कारणले, पौरखी नभएको कारणले होइन समस्या आएको छ देशभर। त्यो देशमा समस्या आइसकेपछि हाम्रो जीवनमा पनि समस्या आइ नै हाल्छ। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी र पौरख यो दुईटा कुरा मैले खासमा बेसिकली सिकाएको कुरा हो। मैले अब तपाईँहरूलाई बोल्न पनि सिकाउनु पर्ने देख्छु होइन। अहिलेसम्म मैले तपाईँहरूलाई इमान्दार बन्ने, सोझो सिधा बन्ने र काम गर्ने मात्रै सिकाएँ। अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। बोली शक्ति हो। म नबोलेको भए पहिलो कुरा त धरानको मेयरै बन्दिनँ थिएँ होइन। मुखमा यो लाटा रहेछ यसलाई, श्रीमतीले पनि भोट दिँदैन थियो है। अब हामी तेस्रो मिसनमा जान्छौँ। म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। बोल्न हामीलाई आउँदैन, कतिखेर बोल्ने भन्ने आउँदैन, तर बोल्नका लागि चाहिँ साहस चाहिन्छ। झुटो कुरो बोल्नका लागि होइन साहस चाहिँदैन, साँचो कुरा बोल्नका लागि चाहिँ साहस चाहिन्छ है फेरि। किनभने दुनियाँ झुटो छ होइन, समाज झुटो छ। झुटो कुरा यति छिटो फैलिन्छ, साँचो कुरा तपाईँले फैलाउनुहोस्, आइजना बाबु आइज सुनाउँछु भन्दा पनि सुन्दैन होइन। त्यसले गर्दाखेरि साँचो कुरा सुनाउनका लागि समय पनि लाग्छ, साँचो कुरा बोल्नका लागि हिम्मत पनि चाहिन्छ होइन। र त्यो पनि बिस्तारै अब हामी तेस्रो अभियानमा पनि जानुपर्छ। हामी इमान्दार बन्छौँ नम्बर एकमा, दोस्रोमा हामी पौरखी बन्छौँ, अब तेस्रोमा हामी बोल्न सक्ने होइन पनि बन्नुपर्छ अब। किनभने यो देश बिग्रेको चाहिँ सोझो सिधा नबोल्ने, फटाहरू बोल्ने होइन। मैले भन्ने गर्छु नि, 1000 जनाको बस्तीमा 999 जना गरेर बस्ने, एकजना फटा बोल्ने, अनि ऊ नेता बन्ने, अनि त्यो फटालाई नेता सम्झेर होइन त्यही फटामाथि पुगिसकेपछि खालि फटाइ काम गरेर चाहिँ देश बिग्रेको हो। त्यसले गर्दाखेरि अबको युगमा अब हामी बोल्नु पनि पर्छ, सोझो सिधा मान्छेहरू बोल्नुपर्छ अब होइन। सोझो सिधा मान्छेहरू यति धेरै बोल्नुपर्छ कि फटाहरू होइन को आवाज त्यहाँभित्र हराएर जाओस्। तर अहिले चाहिँ कर्कश आवाजमा फटाहरू मात्रै बोलिरहेछ। र यी सिक्ने र सिकाउने कुराहरू होइन हाम्रो जीवनमा चलिरहन्छ। म पनि तपाईँहरूबाट थुप्रै कुरा सिकिराखेको छु, हरेक व्यक्तिबाट म सिकिराखेको हुन्छु, हरेक व्यक्तिको उसको अनुहारबाट मैले सिकिराखेको हुन्छु, उसको बोलीचाली, उसको हँसाइ होइन, उसको काम गराइबाट सिकिराखेको हुन्छु, हरेक कुरा सिकिराखेको हुन्छौँ हामी। अहिले हामीले श्रमदानमा नाच्नु पनि सिक्यौँ। म पहिला त्यस्तो नाच्दिनँ थिएँ, अहिले नाच्नु सिकेँ होइन होइन भन्नु न है।
सासै नफेरि नाच्छ सासै नफेरि नाच्नु।
गाउन पनि हामी सिक्छौँ होइन, गाउन पनि सिक्छौँ। भन्नुको मतलब जीवन सिकाइले भरिएको छ। तर सबैभन्दा ठुलो गुरु चाहिँ के हो, को हो भन्दाखेरि म तपाईँहरूलाई आज भनौँ, मलाई लाग्छ समस्या नै सबभन्दा ठुलो गुरु हो। हामी समस्या समस्या भन्छौँ नि, यहाँ जीवनभरि समस्या, त्यो त सबभन्दा ठुलो गुरु रहेछ। समस्याले तपाईँलाई जे सिकाउँछ न त्यो बाउले सिकाउन सक्छ, न त्यो आमाले सिकाउन सक्छ होइन। ठक्कर हुन्छ नि, मान्छे ठोक्किन्छ नि, ठोकिएपछि उसले जे सिक्छ त्यो कुरा न उसले स्कुलमा सिक्छ न युनिभर्सिटीहरूमा सिक्छ होइन। त्यसले गर्दाखेरि समस्याहरू नै हाम्रो गुरुहरू रहेछ जस्तो मलाई अहिले चाहिँ लाग्दैछ होइन। धरानमा खानेपानीको समस्या नभएको भए मैले केही पनि सिक्न सक्दिनँ थिएँ। त्यो समस्या देखेर बिस्तारै सिक्दै गएँ। कुरा थोरै जानेको कुरा चाहिँ धेरै कुरा छैन, थोरै जानेको छु र जति जानेको छु अरूलाई सिकाइराखेको छु होइन। त्यसै गरी लागु दुर्व्यसनको समस्या छैन, छ, स्टिल छ, कम चाहिँ भएको रहेछ धेरै होइन, प्रहरीले पनि भनिरहेको छ, तर समस्या छ।
हजुर छ सर।
त्यहाँबाट पनि हामीले सिकिराख्नुपर्छ, सिकिराखेको छ। अभावहरू छौँ, जब अनिकाल हुन्छ, गरिबी हुन्छ, त्यहाँबाट कम सिक्छौँ होइन। बिरामी भयो भने त्यहाँबाट सिकिन्छ होइन र। त्यसले गर्दाखेरि हरेक मोडमा जब हामी समस्यासँग जुझ्छौँ, समस्याले हामीलाई सिकाइरहन्छ र समस्यालाई पनि हामीले गुरु मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यसरी हामीले चाहिँ नि हाम्रो सिक्ने र सिकाउने क्रम, यो देश बनाउने एउटा इच्छा मनमा होइन चाहिँ नि जागृत गर्ने गराउने क्रम हाम्रो जारी रहोस् होइन। तपाईँहरू सबैजना अब टिचर बन्नुपर्छ सधैँभरि स्टुडेन्ट बन्न सकिँदैन, होइन? Every student is a teacher, every teacher is a student. हरेक विद्यार्थी शिक्षक हो र हरेक शिक्षक विद्यार्थी हो। शिक्षकले विद्यार्थीबाट पनि सिकिरहेको हुन्छ। तपाईँहरूले मलाई केही कुरा सिकाउनु भयो भनेर त्यो सम्मान गर्नुभयो, होइन? तपाईँहरूबाट पनि मैले थुप्रै कुरा सिकिरहेको छु है, थुप्रै कुरा सिकिरहेको छु। त्यसले गर्दा तपाईँहरू पनि होइन मेरो लागि गुरु नै सम्मान मैले चाहिँ नि मानेको छु। र यसरी हामी चाहिँ नि सहकार्य गर्दै जाउँ, होइन? धरान म आउनुभन्दा अब हुन त गफ गरे जस्तो अरूले चाहिँ भन्छ, त्यहाँ गालीमा आउँदै होला, आउँदैछ हर्के हलदार भनेर त आइरह होला। ठिक छ, म हलदारै हो, ठिकै छ त, हलदार ठिक हो त त्यो त, होइन? चोर फटा भ्रष्टाचारी हुनुभन्दा त हलदार त ठुलो हो नि हौ, कमसेकम एक फुली पो त त्यो त, होइन? एउटा चाहिँ नि यसो चाहिँ धर्का हुन्छ, फुल त हुँदैन है।
तिनवटा 3 फिता।
होइन, प्रहरी क्या, प्रहरी भनेको चाहिँ तपाईँको चाहिँ नि हरेक प्रहर सेक्युरिटी दिने मान्छे होइन, देशको सेक्युरिटी दिने मान्छे हो नि, होइन? म लगायत हामी सबैजना, होइन? ढुङ्गे ढुङ्गे भन्थ्यो पहिला, होइन? होइन भन्नु न है। अहिले त्यो ढुङ्गे, अहिले त्यो ढुङ्गा बोकेरै हामीले के के गरिसक्यौँ। अहिले त ढुङ्गा देख्दाखेरि अर्को साम्पाङ जस्तो, अर्को साम्पाङ देख्दा ढुङ्गा जस्तो, गाँठे अडानले पनि पछि हट्दैन है। पानीको मात्रै कुरा गर्छ होइन। मैले यहाँहरूलाई धेरै कुराहरू अब यो मिडिया मार्फत पनि मैले संसारैभरि अब शिक्षण भने सिकुन् भन्छु है। मान्छे कहिले पानी जस्तो सरल बन्नुपर्छ, कहिले ढुङ्गा जस्तो साह्रो, होइन? म यति सरल मान्छे जस्तो लाग्छ, होइन? अरूको दुःख देख्दाखेरि आँसु झर्छ, थुप्रैचोटि म भावुक भएर बोल्दा बोल्दै पनि रुन्छु। सरल मान्छे हो नि त, सिधा मान्छे हो क्या। तर फेरि मैले प्रतिबद्धता ठानेपछि नि संसारमा सबै मान्छे, मेरो श्रीमती, छोराछोरी सबै मेरो विरोधी होस्, मेरो अडानमा म बसिरहन्छु। त्यस्तो चिज तपाईँहरू त केही होइन, मेरो सबै क्या, सबै संसारमा कति 6 अर्ब मान्छे छ होइन, टाकटुक एकजना चाहिँ घटाएर त्यो एकजना म, होइन? होइन, अडानमा चाहिँ म त्यस्तो मान्छे। ज्यान जान्छ, ज्यान नाफे त जन्मेको मर्नुको लागि हो, तर त्यस्तो खालको चाहिँ एउटा ढिट मान्छे पनि हो। त्यो ढिट भएकै कारणले म टिकी पनि राखेको छु। म यहाँ सबैजनालाई सरल पनि बन्नुहोस्, पानी जस्तो, बेला बखतमा आइपर्दा चट्टान जस्तो कडा न कडा पनि बन्नुहोस्, त्यो पनि म भन्न चाहन्छु। किनभने पानी जस्तो मात्रै भने होइन, मान्छेले सट्ट खान्छ र पिसाब फेरि पठाउँछ। कुरा बुझ्नुभयो नि? फेरि ढुङ्गा जस्तो मात्रै भएर काम लाग्दैन फेरि, होइन? होइन, प्यासा भएको मान्छेको तपाईँको चाहिँ ढुङ्गा त खानु भएन, पानी जस्तो जीवनको काम पनि गर्नुपर्छ कहिले। र जीवनमा धेरै आरोह अवरोहहरू छन्, कहिले एक्लै भइन्छ है, कहिले लाखौँ लाख मान्छे आफ्नो पछि आफ्नो साथमा हुन्छ। त्यतिखेर पनि हामी स्थिर रहनुपर्छ। स्थिरता होइन नै जीवन हो। तपाईँ को हो भन्ने मात्रै ठुलो कुरो हो, अरू को हो भन्ने कुरा त्यतिखेर जब तपाईँ एक्लो हुनुहुन्छ त्यतिखेर ठुलो कुरो अरूलाई मान्नु हुँदैन तपाईँ, होइन? त्यसले गर्दाखेरि आत्तिनु पनि भएन, मात्तिनु पनि भएन भन्छु, होइन? भोलि तपाईँहरूले मलाई साथ सहयोग गरिराख्नु भएको छ नि, तपाईँहरू एक दिन कोही नआउनु नर पनि म श्रमदानमा जान्छु, कोही नै नआउनु। पत्रकार हाम्रो दिपेश याङसु सर त जानु, उहाँ नआउँदाखेरि म उहाँ नआउँदा म जान्छु। भन्नुको मतलब त्यो अठोट व्यक्तिमा हुनु जरुरी छ, होइन? यो सारा संसार होइन तपाईँको चाहिँ नि मा चाहिँ हामी अब विभिन्न खालका मान्छे छौँ, म चाहिँ त्यो खालको मान्छे हुँ। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब धेरै कुरा नभनौँ, होइन? केक सेलायो, होइन? केक सेलायो, त्यसले गर्दा धेरै कुरा नभनौँ। अनि अब हामीले भोलि माया धरानी बेसार एकछिन न, केक सेलायो मात्रै पो भनेको त कता पुरै सकिएको छैन। त्यो बिचमा आउने चाहिँ बहिनी को हो भने त्यहाँ कमेन्टमा आइसक्यो होला फेरि,
मन्सा दिदी भन्नु।
किन लाइभ भइरहेछ नि त, कुरा त त्यहाँ पो छ त।
होइन, उसलाई चाहिँ केक दिइहाल्नु अलिक धेरै भन्दै होला त्यहाँ। एनिवेज, अलिकति हाँस्नु पनि पर्छ भनेर क्या, कति सिरियस मात्रै हुन्छ अनि फेरि रुनुपर्छ होइन, धेरै सिरियस हुन्छ रुनुपर्छ। माया धराने बेसार होइन, माया धराने बेसार भोलि हामी उद्घाटन गर्दैछौँ। सबैलाई म भन्न चाहन्छु, आउनुहोस्, पैसा लिएर आउनुहोस्, किन्नु परेन होइन, अलिअलि पैसा लिएर आउनुहोस् है।
हस्, हजुर, पऱ्यो पऱ्यो, हजुर
र भोलिको उद्घाटनमै त्यहाँ भएको तपाईँको उत्पादन सबै हामीले के अरे किन्नुपर्छ जस्तो लाग्छ मलाई होइन, बिक्री होस् भन्ने चाहना,
हजुर।
नभए पनि त्यसको भरे भइहाल्छ। र माया धराने बेसार, माया धराने साबुन, माया धराने कस्तो राम्रो छ नि नाम है, अन्जु पन्त के अरे अन्जु यो एनिवेज एउटा गायिकाको गीत पनि छ नि माया धराने भन्ने, अन्जु पन्त भनेर लेखिएको हो, सिन्धु मल्लको गीत पनि छ होइन, राम्रो छ। त्यसमा त्यो हामीले नगरपालिका, किसान समूह र उपभोक्ता समूह होइन मार्केटिङ गर्नका लागि भनेर चाहिँ एउटा सानो समूहले विशेष गरी सञ्चालन गरे तापनि त्यो हामी सबैजनाको प्रोपर्टी हो होइन। त्यसलाई चाहिँ हामी सबैको साथ सहयोग चाहिन्छ मार्केटिङमा, उपभोगमा, कमेन्टमा, संरक्षणमा, विभिन्न खालका टेक्निकल सपोर्टदेखि लिएर म्यानेजमेन्ट होइन वाइजका सपोर्टहरू सबै कुराको लागि हामीलाई हाम्रो साथ चाहिन्छ, हामी सबैको साथ चाहिन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ हामी चाहिँ केन्द्रित पनि हुन्छौँ र त्यो अत्यन्तै धेरै लामो समयको पर्खाइ पछाडि आइराखेको छ होइन। कति मान्छेहरू अब यहाँनिर लाइभ पनि भइरहेको होला, कतिको होइन लाइभ भइराखेको होला, नभए पनि एकछिन पोस्ट हुन्छ होला के अरे युट्युबतिर। विरोध नगर्नुहोस् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई विरोध नगर्नुहोस्। हर्क साम्पाङले तपाईँ विरोधी जो हुनुहुन्छ, तपाईँको सन्तान पनि, म पनि, तपाईँहरू सबैजना बस्ने, हामी सबै बस्ने देश बनाउनका लागि चाहेको छ होइन। मेरो आफ्नो जीवन बनाउनलाई म यहाँ आएको होइन, नत्र भने खुट्टी हेरेर चाल पाइहालिन्छ नि होइन। होइन, यतिका धेरै मान्छेले चाहिँ नि यो गर्नुहुन्थ्यो र यहाँ काम छैन र दिदीबहिनीको भात खानुपर्ने होला, कता के होला होइन, कोही कोही केटाकेटी कहाँ के सुँगुर कुखुरा पनि पाल्नु भएको होला होइन, त्योहरू छोडेर यहाँ किन आउनुभयो त भन्दाखेरि सोझा सिधा मान्छेले साथ त्यसलाई दिन्छ जो साँच्चैकै असल व्यक्ति हुन्छ होइन। त्यो हो, एउटा निस्वार्थ भावले सहयोग गरिराख्नु भएको छ। म यो देश बनाउनकै लागि आएको मान्छे हो, यो देश बनाउनका लागि म आएको हो भने तपाईँले मलाई सहयोग गर्नुहोस् न। मिडिया मार्फत भनेको है, फेरि कता हामीलाई भनेको केक पनि ल्याइदियो फेरि त्यस्तो भने नभने यता भनेको मैले अलिक दिमाग लगाइहाल्छु नि त भएकोले क्या, कतिको चाहिँ छैन र लाउँदैन। अनि म संसारभरिबाट होइन हामीलाई हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, तपाईँहरू फरक मत राख्नुहुन्छ भने कोही एमालेको होला, कोही कङ्ग्रेसको होला, कोही माओवादी, कोही राजसभा, कोही राप्रपा, दुनियाँ जेसुकैको हुनु न तपाईँ होइन, मैले गर्ने कामले तपाईँहरूलाई बेफाइदा गरेको हुँदैन होइन। यो धराने साबुन जुन के अरे के भन्छ अरे माया धराने बेसार बनाउँदैछ, यो धरान उपमहानगरपालिकाको उत्पादन हो होइन। यसलाई सबैले के अरे तपाईँको उपभोग गरौँ है। विरोधीहरू पनि तर यस्तो रहेछ क्या, मैले यसो बुझेँ, बुढाले चाहिँ विरोध गर्दो रहेछ, उसको बुढी र छोराछोरी त सबै मेरो फ्यान पर्दो रहेछ। त्यो देख्दैछु क्या मैले, यसो हेर्दैछु कि, अनि घरमै एक्लो भई भई किन विरोध गरिरह होइन, त्यसो भएर त बुढा चाहिँ अब कुनै कहाँ लागेको हुँदो रहेछ कि, अनि त्यसले चाहिँ गरिन्छ भरे उसकै खुद बुढी, उसको छोराछोरी, आमा बाउ सबै अब हो, त्यसो नगर्नु फाइदा हुँदैन। त्यसले गर्दाखेरि महाधराने बेसार अब भरे यसरी रिसाएर जाँदाखेरि त बुढीले त माया धराने बेसार पो लिएर भात बनाइराखेको, घोप्टाइदिनु मिल्यो मिलेन नि त होइन, मिलेन।
मासु बनाउनु पर्छ, झन् खान्छ चाँचो।
भन्नुको मतलब अब विरोध छोडिदिनुहोस्, हुँदैन क्या, हुँदैन नि त।
पानी खाइरहेछ।
अब कति गर्ने विरोध, जति विरोध गर्यो उति मेरो समर्थक बढेर जान्छ क्या। त्यसले गर्दाखेरि बरु मलाई चलाएन भने मेरो समर्थन घटेर जान्छ होला, चलाइदियो भने चाहिँ बिचरा काम गर्छ, त्यसलाई काम गर्नु दिएन भनेर चाहिँ उता पब्लिक भड्किन्छ। अब यो माया धराने बेसारको बारेमा पनि मैले अस्तितिर पनि भने, मुद्दा लेखेर रेडी बनाइराखेको होला, नलाउनु केही हुँदैन, नलाउनु, रेडी त बनाइराखेको होला है, हेर भनेर क्या। के गर्नु त्यो मुद्दा लगाएर, होइन? के गर्नु मुद्दा लगाएर, केही हुन्छ?
हुँदैन।
मुद्दा लगाएर बाटो छेकेर कुटाकुट गरेर काटाकाट गरेर मारामार गरेर केही फाइदा छ?
छैन।
त्यत्रो त्यत्रो मान्छे मर्यो, विरोध नआएको थियो त के हो र, मान्छे नै मर्यो, खोइ के भयो? उद्योगहरू खोलौँ, सानो सानो उद्योगहरू खोलौँ, होइन? बिस्तारै सानोबाट ठुलो हुँदै जान्छ है, त्यसतर्फ लाग्नुपर्छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, राजनीतिको परिभाषा हामीले चेन्ज गर्नुपर्छ। खोइ कुन चाहिँ नेताले के भनिदिन्छ, हाम्रै साथीहरू भुरुक भुरुक उफ्रेको देख्छु है, के हो त्यो, छक्क पर्छु। त्यसो नगरौँ, माया धराने बेसारको होइन। अब साबुन पनि हामी फ्याक्ट्री ल्याइसक्यो, के अरे मेसिन ल्याइसक्यौँ, अब त्यो पनि उत्पादन हुन्छ, त्यो पनि फेरि त्यस्तै राम्रो हुन्छ। आहा होइन, सबै ट्याक्कसँग कस्तो मजा आउँछ होला। श्रमदानमा पसिनै पसिनामा माया धराने साबुन, होइन होइन
ताली बजाइदिनु न।
होइन, हाम्रो रिसले आँखा नदेख्ने गरेर पसिन पसिन गएर मुख धुँदा भरे हेर्दा त माया धराने साबुन।
आँखा पोलोस् न विरोध गर्नेको चाहिँ आँखा पोलोस् न त्यसो
विरोध गर्नेहरूको पनि क्या घरमा, होइन, घरमा नि, होइन होइन पोल्नु हुँदैन बिचरा, होइन
पाक्नै
हो कि होइन भन्नु न,
हजुर, हो छ।
भरे के गर्ने भन्नुको मतलब हामी उत्पादनमा जान्छौँ। हरेक घरमा हाम्रो उत्पादन हुनुपर्छ, देशभर हाम्रो उत्पादन हुनुपर्छ, देशमा मात्रै नभएर विदेशमासम्म हाम्रो उत्पादन हुनुपर्छ। मैले हिजो मात्र एउटा स्टेटस लेखेको थिएँ। अब हुन त स्टेटस मेरो अब 50-60वटा आउँछ, कुन पढ्ने कुन नपढ्ने भन्ने पनि हुन्छ होइन। माया धराने बेसारमा 1% पनि मिसावट छैन, हुँदैन, हुनु हुँदैन, हुने छैन कुनै पनि कालमा होइन। चाहे हामी यहाँ रहौँला नरहौँला, माया धराने बेसार हाम्रो धरान उपमहानगरपालिकाको एउटा उत्पादनको रूपमा, पहिलो उत्पादनको रूपमा रहेको कारणले यसको शुद्धतामा हामीले ध्यान दिन्छौँ। म अहिले तपाईँको छैन त्यहाँनिर यसो फ्याक्ट्रीमा देखा पर्ने साथीहरू लगायत सबैलाई भन्न चाहन्छु, कुनै किसिमको मिसावट, कुनै किसिमको इम्प्युरिटिज हुनु भएन। प्योर बेसार भनेको औषधि पनि हो, औषधिको रूपमा पनि भोलिको दिनमा होइन देश विदेशबाट विभिन्न ठाउँबाट यसको माग होस् होइन।
एन्टिबायोटिक चाहिन्छ।
तर यति जति चाहिँ बेसार अनि यति जति चाहिँ आँटा होइन, तर शुद्ध बेसार चाहिँ पहेँलो नभएर कालो कालो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको छ होइन। अब त्यो चाहिँ पछि अब गरौँला, प्राविधिक कुरा मैले सबै कुरा भनिनँ। त्यो खालको मिसावट हुनु हुँदैन। जीवनमा शुद्धता हुनुपर्छ, हाम्रो सोचाइमा शुद्धता हुनुपर्छ, हाम्रो बोलीमा शुद्धता हुनुपर्छ, हाम्रो कर्ममा शुद्धता हुनुपर्छ। भनिसकेपछि हाम्रो भान्सामा पनि शुद्धता हुनु पर्यो नि, परेन?
पर्यो।
अनि होइन, खाइ चाहिँ राखेको छ भरे त के खाएको छ खाएको छ भन्ने खालको नहोस्। र कुनै किसिमको व्यापारिक उद्देश्य राखेर फाइदा कमाउला, त्यसरी ठुलो चाहिँ नि यो गरौँला भनेर गरे होइन। तर जीवनमा होइन होइन के अरे तपाईँको सरकारले पनि उत्पादन गर्नुपर्छ भन्ने कुरा हो यो चिज हो। त्यसले गर्दाखेरि यो सुरुवात भएको छ। अब माया धराने साबुन हाम्रो चाहिँ आउँछ, त्यस पछाडि अब बिस्तारै अब यसपालि मैले सोच्दैछु यो प्लास्टिकहरू रिसाइकल गर्ने पनि हामी केही खोल्छौँ तल, अब वनसँग अलिकति चाहिँ हुन्छ नै होला होइन, हुँदै गर्छ है, हुँदै गर्छ। र यसरी चाहिँ नि हामी जान्छौँ। सबैलाई मैले त्यो भन्न चाहेँ। छोटो बोल्यो कि लामो?
छोटो।
छोटो बोल्ने भए।
छोटै बोलियो र अब यति भयो, अब भोलिको लागि पनि राख्नु पऱ्यो नि फेरि, होइन?
खुसी लाग्छ।
त्यो छ। र यो खदा पनि फेरि यहाँ मैले म्यासेज यहाँ अब यहाँ त थाहा छँदैछ हामीलाई त के भनिराख्नु र, होइन? आफ्नो नामहरूलाई थाहा भए जस्तो हो। यो खदा पनि हामीले नै बनाएको होला हो।
हजुर सर।
हजुर हजुर,
हेर्नु न, माया धराने खदा होइन त भन्दा हुन्छ है।
हजुर सर।
माया धरान।
माया धराने खदा यी आम्मा यस्तो न्यानो टक्क आफ्नो उत्पादन लगाउनु, आफ्नो उत्पादन उपभोग गर्नुको मजै अर्को छ क्या, हो कि भन्नु न?
हजुर।
त्यो भनेको चाहिँ आफ्नो खुट्टामा उभिनु हो क्या। अब यहाँ म खुट्टामा उभिनु सक्दिनँ, अब यहाँ सबभन्दा बलियो सत्य भाइ नै होला। घरिघरि मलाई पानी ल्याउँदाखेरि ऊ चाल्छ माथि फुङ फुङ बनाउने म थाहा पाउँछु नि, होइन? सबभन्दा बलियो त यही भाइ नै छ, यङ पनि छ, होइन? सानै उमेरको सुई सुई यस्तो यसो गर्छ कि, होइन? एकछिन पो गर्छ त भाइले, होइन? तर सत्य भाइकै ढाडमाथि बुइ चढेर बोल्नुको मजा र मेरो खुट्टामै उभिनुको बोल्नुको मजा त मेरो खुट्टामा उभिनु र बोल्नुको मजा छ नि यहाँ, होइन र?
हजुर सर।
त्यस्तै हाम्रो आफ्नो उत्पादन उपभोग गर्नुको मजा छ है। म त भन्छु हामीले नै उत्पादन गरेको लुगाहरू अझै लाउनु पाए कस्तो हुन्थ्यो होला है।
हजुर।
कपास प्रशोधन भनेर के के त गरिहिँड्यौँ, त्यो सुन्ने खोल्न सकिएन। यसमा यावत कुराहरू छ, केही छैन। हामी उत्पादनको उसमा पनि जाँदैछौँ, श्रम पनि गर्दैछौँ, निर्माण पनि गर्दैछौँ, होइन? हाम्रो चेतना पनि खुल्दैछ है, सबै कुरा हुँदैछ। र यसरी चाहिँ हामीले हाम्रो देशलाई नै एक खालको चाहिँ लिडिङ यतिखेर गरिराखेका छौँ। हामी आफैले काम गरेर कत्रो कत्रो होइन, हाम्रो नारायण पथको ड्रेनदेखि लिएर हरेक कुरा गरिरहेछौँ। यसले गर्दाखेरि चाहिँ हामी लिडर्स हौँ है। लिडर भनेको बोल्ने ठुलो भाषण, यत्रो पेट लगाएर, यत्रो पेट भन्दाखेरि कसै कसै नरिसाउनु है, खालि पेटको कुरा गर्छ के छ त्यस्तो भने अलि लिनु खोज्यो भने त फेरि म त भाग्नुपर्छ यहाँबाट, होइन? मेरो छैन, कसैको हुन्छ, केही छैन, होइन? भोलि गएर हुनसक्छ माइला दाइ, भयो, वरि नगर्नु, मेरो पनि हुनसक्छ नि, होइन? हुनसक्छ है। भन्नुको मतलब सुन्नु न, भन्नुको मतलब हामी भनेको चाहिँ लिडर्स हो है। लिडर बन्नका लागि ठुलो मञ्चमा ठुलो पार्टीको के अरे नेता बन्नुपर्छ भन्ने छैन। तपाईँले समाजलाई राम्रो कुरा सिकाउँदै हुनुहुन्छ भने तपाईँ हो नेता। यहाँ ऊ त्यहाँ पर बसेर नबोल्ने बहिनी पनि नेता हो, यता सानो भाइ पनि नेता हो। कुरा बुझ्नुभयो नि है? हामी केही सिकाउँदैछौँ, त्यो अर्थमा तपाईँहरू सबैजना फेरि गुरु पनि हो, म मात्रै कहाँ गुरु हो है। तपाईँले श्रम गरेको देखेर आज इलाममा श्रम गर्नु थाल्नुभयो, बिर्तामोडमा श्रम गर्नु थाल्नुभयो, दमकमा श्रम गर्न थाल्नुभयो, संसारभरि श्रम गर्न थाल्नुभयो, अहिले देशैभरि श्रम गर्न थाल्नुभयो, संसारभरि भन्दै रहेछु, होइन? त्यो कसलाई देखेर श्रम गर्न थालेको? मलाई मात्रै देखेर श्रम गरेको होइन, त्यो तपाईँहरूलाई देखेर श्रम गरेको भनिसकेपछि तपाईँ पनि गुरु हो। त्यसले गर्दा तपाईँहरूलाई पनि गुरु पूर्णिमाको हार्दिक शुभकामना दिन चाहन्छु। अन्त्यमा सबैको जय होस्, नमस्कार। ल मनिषा।